विश्वोद्गति कारणमीश्वरं वा तस्मै नमो विघ्न विनाशनाय। ॐ यमराजाय नमः, धर्मराजाय नमः, चित्रगुप्ताय नमः, पितृभ्यो नमः, नानादेवी देवकाय नमः। ॐ ब्रह्मा विष्णु महेश्वराभ्यां नमः, नवग्रहभ्यो नमः, पितृभ्यो नमः। ॐ लक्ष्मीनारायणाय नमः, माधवाय नमः, राधा दामोदराय नमः, राधा माधवाय नमः, वैशाख महात्माय नमो नमः। पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति, पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति। ॐ वैशाख महात्माय नमो नमः, परब्रह्मणे नमः, राधा दामोदराय नमः, लक्ष्मीनारायणाय नमः, शिवपार्वतीभ्यो नमः। हरि ओम आरारातस्तु। पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो नारायणाय। ॐ सर्व धर्म कर्म ईश्वरार्पणमस्तु तत्सन्नमः। ॐ शक्राय नमः। आउनुहोस् प्रियात्मन सज्जनगण हो। अब हे श्रोतागण, यस वैशाख महात्मालाई हामीले अध्ययन गर्दै गर्दै श्रवण गर्दै आयौँ र हिजोका दिनमा हामीले 16औं अध्याय श्रवण गरियो, जसमा काम अर्थ धर्म मोक्ष दिने, चारै पुरुषार्थ सिद्ध हुने, नवग्रह शान्ति हुने, चिताएको वस्तु प्राप्त हुने, श्रीहरि भगवान चाँडै हृदयमा झल्किने, जीवात्मा परमात्मासँग सन्धि पत्र हुने, यहलोक परलोकमा कुनै किसिमको नर्क यातना भोग्नु नपर्ने, भूत प्रेत हुनु नपर्ने, 84 लाख जुनीमा भर्मिनु नपर्ने इत्यादि कुराहरू ल्याएर स्वयं वेदव्यास गुरुले त्यस गोदावरी क्षेत्रमा ब्रह्मेश्वर तीर्थमा वर्णन विस्तार गरिबक्स्यो। त्यस्तै अम्बरीश राजालाई पम्पा नदीको तीरमा स्वयं नारद ऋषिले अम्बरीश राजालाई आज्ञा भयो। हे प्रियात्मन सज्जनगण हो, श्रुतदेव ब्राह्मणले, जो वशिष्ठका पुत्र यी विद्वान श्रुतदेव ब्राह्मणले मैथिल राजा जनकलाई यस वैशाख महात्मा सबै सम्बोधन गरिबक्स्यो भन्ने कुराहरू हजुरहरूले पहिलाका अध्यायहरूमा प्रथम अध्यायदेखि लिएर 16औं अध्यायसम्म आइपुग्दा हे प्रियात्मन श्रोतागणहरू हो, हजुरहरूले सुनेर बुझिबक्स्यो। अब यस वैशाख महात्माको 17औं अध्यायमा हामी आज प्रवेश गरेका छौँ। सबै नदीमा बगेको पानीमा नुहाउने काम पनि भयो। सबैले हरिहर अर्चन पूजा, पितृलाई तर्पण, यमराज यमराज चित्रगुप्तलाई तर्पण, नाना जीव जीवात्मा यक्ष गन्धर्व किन्नर भूत प्रेत राक्षस देवी देवता सबैलाई तृप्त गरेर ऋषि महर्षि देवी देवता 33 कोटी इन्द्रादि र ब्रह्मा विष्णु महेश्वर परब्रह्म नारायण परमात्मा श्रीहरिलाई जुन स्तुति बिन्ती गरी तिलाञ्जली पत्र पुष्प फलद्वारा पूजा महार्चन भयो। स्वयं भोले बाबा पार्वतीको जलधारा सहित रुद्री पूजा सबै सम्पन्न भक्तजनहरूले गरे, जसबाट अब यस वैशाख महात्मा सुन्नाले बुझिदिनाले यस भागवत धर्म सत्य कर्म भनिएको यस वैशाख महात्मा यसलाई श्रवण गरेर हजुरहरू यो अमूल्य मनुष्य शरीर जो भगवानले दिइबक्सेको छ जन्म मृत्युको चक्रबाट पार हुनको लागि अब हजुरहरू पार होइबक्सनेछ भन्ने मैले आशा लिएको छु भनेर वेदव्यासले ती शौनकादि मुनीश्वरहरूलाई आज्ञा गरिबक्स्यो। अब आइबक्स्योस् प्रियात्मन सज्जनगण हो, यो वैशाख महात्मा श्रवण गर्नुभन्दा केही अगाडि 1-2 मिनट भए पनि हामी भगवत सङ्कीर्तन गरौँ। यस कलीमा नारायणको सङ्कीर्तन गर्नाले सबै पाप ताप नाश भई सुख शान्ति ऐश्वर्य प्राप्त भएर परमधाम वैकुण्ठ प्राप्त हुन्छ। आउनुहोस् भनौँ ओम नमो नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, लक्ष्मी नारायण विष्णु नारायण सत्यनारायण नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीहरि नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, बद्री नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण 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 नारायण, भजमन नारायण नारायण नारायण। बोलिए लक्ष्मी नारायण भगवान की जय, बैशाख महात्मा को जय, यमराज चित्रगुप्त की जय, धर्मराज की जय, यस पृथ्वी धरा के जय, नेपाल माता को जय, पशुपतिनाथ की जय, नंदी बाबा को जय, गौ माता के जय, भक्त और भगवान की जय, वैदिक सनातन सत्य धर्म के जय, बैशाखी धर्म की जय, मधुमास की जय, यस बैशाख महात्मा को जय। भन्नुहोस् लक्ष्मी नारायण भगवान की जय, लक्ष्मी माधव की जय, राधा माधव की जय, सबैका आफ्ना आफ्ना पितृहरू की जय, 33 कोटी देवी देवता की जय, नौ ग्रहहरू की जय, सूर्यादि नौ ग्रहहरू की जय, ब्रह्म बाबा की जय, ओम ब्रह्म बाबा की जय, ब्रह्म बाबा की जय, मोलन बाबा की जय, यहाँ का नाग नागिनी की जय, काली नाग नागिनी की जय, सेती नाग नागिनी की जय, यस पुण्यभूमि बोधवन का ग्राम देवी देवता की जय, यस ब्रह्मस्थानका सम्पूर्ण देवी देवता की जय। पशुपतिनाथले हामी सबैको कल्याण गरून्। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब हामी यस वैशाख महात्मालाई कान रूपी अमृतले पिउँदै हामी हृदयङ्गम गरेर भक्ति भगवानको धामलाई लाभ गर्नेछौँ र चिताएका वस्तुलाई प्राप्त गरे पाप र पुण्य भगवानको चरणमा अर्पण गर्दै हामी आत्मालाई साक्षात्कार गरेर परमात्मालाई यस हृदयमा बोध गरेर वैकुण्ठ प्राप्त गर्नेछौँ। यस वैशाख व्रतकथा वैशाख महात्मालाई श्रवण गर्नको पुण्यले भगवान विष्णु आज्ञा हुन्छ। सबै महिनामा गरेका पाप पुण्यहरू ती तबसम्म रहन्छन् जबसम्म उनीहरू नर्क र स्वर्ग पृथ्वीमा रुमलिनै पर्छ, रुमलिनै पर्छ, दुःखको कुवामा पर्नै पर्छ। जबसम्म वैशाख महात्मा सुनेर यस वैशाखमा भगवानलाई सत्कर्म गरिँदैन र यो बगेको पानीमा नुहाइँदैन, हरिहर आर्चन हुँदैन र भोका नाङ्गालाई यस वैशाखमा अन्नदान गर्नु, जलदान गर्नु, औषधि दान गर्नु र गरिब दुखी जीवजन्तुमा दया राख्नु र भोजन बनाएर अरूलाई खुवाएर मात्र आफू भोजन गर्नु र पञ्चदेवता सूर्य, गणेश, देवी, शिव विष्णुको आराधना गर्नु। त्यसपछि कामधन्दालाई पन्छाएर यस वैशाख महिनामा भगवान परब्रह्म नारायण पृथ्वीमा भ्रमण गरी बक्सेको छ। हरेक सालमा वैशाख महिनामा भगवान आएर आफ्ना धर्म गर्ने नियममा रहनेलाई पुण्य दिएर, नगर्नेहरूलाई दण्ड दिएर गइबक्सिन्छ फेरि वैकुण्ठ भन्ने कथाहरू मैले 16औं अध्यायसम्म अगाडि आउँदा सुनाएको छु। हजुरहरूले ती कथाहरूबाट यी कुराहरू लाभ लिइबक्सेला। अब यी प्रत्येक कथामा, प्रत्येक अध्यायमा एउटै कथा रहँदैन। प्रियात्मन सज्जनगण हो, प्रत्येक अध्यायमा फरक फरक कथाहरू मोक्ष दिने, सुख दिने, पाप ताप नाश गर्ने, नवग्रह हटाइदिने, कल्याण आरोग्य सन्तान दिने, यहलोक परलोकमा शान्ति आनन्द प्राप्त हुने यस्तो भागवत धर्म वैशाख महात्मा सत्कर्म कथा छ। यो अब हजुरहरू पुण्यवान होइबक्सेको रहेछ कि यस 28औं कलियुगमा यस्तो जर्जर अवस्थामा पनि दया, धर्म, विवेक, ज्ञानका कुराहरू सुनाउन पाउनु, सुन्न पाउनु अहो भाग्य महो भाग्य। नन्दगोप व्रजाकसा यन्मित्रम परमं ब्रह्मम जो भनिएको छ त्यही अनुसार धेरै धेरै जन्मको पुण्य उदाएर मात्र सत्पुरुषसँग सङ्गत हुन्छ, सत्शास्त्र सुन्ने बुझ्ने मौका आउँछ, अनि यस मानव देहबाट जन्म मृत्युको चक्र प्राणीको छुट्दछ भन्ने कथाहरू पनि मैले यी हिजै अस्तिका जुन 16 अध्यायसम्म आउँदा यस वैशाख महात्मामा मैले प्रथम अध्यायदेखि 16 अध्यायसम्म सबै वर्णन विस्तार गरेको छु। हजुरहरूले त्योबाट सुनिबक्सेला। अब यो नयाँ कथा यसमा अब वर्णन विस्तार हुन गइरहेको छ यस 17औं अध्यायमा। हजुरहरू एकचित्त भएर सुनिबक्सेला। अलिकति यो अब देव भाषा भन्छन् संस्कृत, अहिले हामी त यो खसिया भाषा, खस भाषा यानि कि नेपाली हाम्रो मातृभाषा छेत्री बाहुनको र सबै जातको लागि राष्ट्रिय भाषा भएको छ। यसमा सुन्नाले सबै विश्वका प्राणीले बुझ्छन्। संस्कृत त खालि फलाक्ने मात्र भएको छ, यो हजुरहरूलाई विदितै छ, जानकारी नै छ। कोही कोहीले दुई चारजनाले बुझ्लान् गाउँमा संस्कृत, न त संस्कृतमा बोल्ने पनि हाम्रो अभ्यास भएको छैन अहिले, छैन। त्यसकारण आफ्ना आफ्ना मातृभाषामा नै भगवान्लाई जानकारी लिनु सजिलो हुन्छ भन्ने र छिटो बुझिन्छ, लाभ हुन्छ भन्ने कुरा पनि विद्वान पाठकहरूलाई विदितै छ। अब आइबक्स्योस्। अब यो हामी वैशाख महात्मा 17औं अध्याय श्रवण गरौँ। ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय। वैशाख महात्मा की जय। अब विश्वमा सब प्राणी मात्रको कल्याण होस्, विश्वमा शान्ति होस् र भगवान लक्ष्मीनारायणले हामी सबैको रक्षा गरून्। आउनु। श्री गणेशाय नमः, श्री गणेशाय नमः, ओम गम गणपतये नमः। अथ वैशाख महात्म्य अथ सप्तदशो अध्याय। मैथिलौ वाच वैशाख धर्मान खिलान निहमुक्त फलप्रदां भूयोपि शृण्वत चासे तृप्तिर्नद्यापि मानद। ओम जेत्र चाकै तवो धर्मो यत्र विष्णु कथा शुभा। तत्शास्त्र सत्शास्त्र श्रवणो नैव तृप्तिर्कर्ण रसायनम्। ओम पूर्वजन्म कृतं पुण्यं दृष्ट्वा पारमुपागतम् आतिथ्य व्यपदेशेन यद् भवान् गृहमागतः। वचो अमृतं वचम् अमृतं मुखाम्भोजनेः श्रितं परमाद्भुतं पीत्वा तृप्तः परमेष्टं मोक्षं वा न च कामये। तप्ता तस्मात् नैव धर्मान् मे भुक्तिमुक्ति प्रदायकान्। ॐ विष्णु प्रीतिकरान् दिव्यान् भूयो विस्तरदो वद इति पृष्टस्तदा राज्ञ श्रुतदेवो महायशा। समृष्टात्मा शुभान् धर्मान् पुनर्व्यहर्तु मारभत्। श्रुतदेव उवाच। ॐ श्रुतदेव उवाच। शृणु राजन् प्रवक्ष्यामि कथां पाप प्रणाशनं। कथा पाप प्रणाशिनीं वैशाख धर्म विषयां श्राविता मुनिभिर्मुहुः। पम्पातीरे द्विज काचे शङ्ख शङ्खो नाम महायशः। गुरौ सिंहगते चागान् नदीं गोदावरी शुभां तोर्वा भीमरथिं पुण्यां कान्तारे कण्टकान्विते। निर्जले निर्जने घोरे वैशाखे तापकर्षितः। तोर्व्या वृक्षे चोप विवेशसौ मध्याह्नः समये द्विजः। तत्कश्चित् क्रूरवाक्यो व्याधश्चापधरशठः निर्धृष्ण सर्वभूतेखो कालान्तक इवापरः। तं कुण्डलधरं विप्रं दीक्षितं भास्करोपमं दृष्ट्वा बद्ध्वा स जग्राह कुण्डलादिका मुग्रधि। उपानहौ च छत्रं च अक्षमालां कमण्डलुं पश्चादिसृज्य तं विप्रं गच्छत्यः विमूढधि। ततः स गच्छन् पथि शर्करा बिले सूर्यासुतप्ते जलवर्जिते वने। तप्त सन्तप्त सन्तप्त पाद तृणछादिते स्थले क्वचिच्च चारोपरे सन्निवेशन। सर्वै द्रुतं सम्पतन् क्वापि तिष्ठन् हा हेति वादी च जगामतूर्णं। दृष्ट्वा मुनिं खेद्यमानं पृथिव्यां मध्ये गते पोषणे दया बभूव। व्याधस्य धर्म विमुखस्य च पापबुद्धेर्दुष्टस्य क्रूरवचस परपीडकस्य तप्तस्य तीव्रकिरणेन हृदि व्यथा अगा तस्मै ददामि सुखदां खलु पादरक्षां चौर्यैर्नैव स्वधर्मेण मद्गृहीतं वनान्तरे। आउनुहोस् प्रियात्मन सज्जन श्रोतागण हजुरहरू, अब यस वैशाख महात्माको नेपाली भाषामा श्रवण गरिबक्सोस्। जुन राष्ट्रिय भाषा मातृभाषामा श्रवण गर्नाले सबै बालबच्चा नरनारी विद्वान अविद्वान सबैले बुझ्नेछन् र सबैको कल्याण होला भनेर मैले यस नेपाली भाषामा राम्रोसँग आद्योपान्त बुझाउने जमर्को गरेको छु। हे प्रियात्मन सज्जनगण हो, अब यसलाई कान रूपी जिब्रोले पान गरेर आफू बुझेर अरू सबै सज्जनहरूलाई सुनाउँदै बुझाउँदै सबैलाई यस सद्धर्मको सत्कर्मको उपदेश गरिबक्सेला भन्ने मैले आशा लिएको छु। हे प्रियात्मन श्रोता सज्जनगण हो, हजुरहरूको दास सेवक यस विष्णु प्रसाद रेग्मीले हजुरहरूसँग अपेक्षा यही छ कि आफू पुरस्कृत बनेर पुण्यवान बनेर अरूहरूलाई पनि यो कथा सबैको कानसम्म पुर्याउने जमर्को गरिबक्सेला। किनभने दया नै धर्म हो। अरूलाई पवित्र बनाउनु, अरूलाई भाग्यमानी बनाइदिनु, अरूको दुःख हटाइदिनु, बाटो नदेखेको बाटो भुलेकोलाई बाटो देखाइदिनु, यो नै ठुलो धर्म सत्कर्म ठहर्दछ। यसबाट यो कर्म वैशाख महात्माको सत्कर्म सिकाउनाले आफू प्रेत हुनु नपर्ने, अरूलाई पनि अज्ञानी भएर जुन अल्झिएकालाई प्रेत योनिबाट मुक्त गराइदिने, 84 लाखमा अब घुम्नु नपर्ने, यस्तो भागवत धर्मको जुन सत्कर्म भनिएको यस बैशाख महात्मा छ, जुन सुन्नाले काम, अर्थ, धर्म, मोक्ष प्राप्त हुन्छ, सायुज्य मोक्ष, परमधाम, गौलोक, दिव्यधाम प्राप्त हुन्छ। हे प्रियात्मन सज्जन बन्धो, यसमा कुनै शङ्का छैन भनेर स्वयं वेदव्यास महर्षिले गुरुले त्यस नैमिषारण्य क्षेत्रमा शौनकादि मुनीश्वरहरू 88,000 राखेर जो सम्बोधन गरिबक्स्यो सोही कथा यहाँ प्रस्तुत गरिएको हो। अब आउनुहोस् एक चित्त भएर यस रसायन, यस अमृतलाई पान गरिबक्स्योस्। मैथिल राजाले आज्ञा गरिबक्स्यो। हिजोका दिनमा मैले यी कथाहरू हजुरबाट जो सुने मलाई अझै तृप्त भएको छैन, धेरै सुन्न बुझ्न मलाई लालसा छ हे गुरुदेव भनेर आज्ञा गरिबक्स्यो। मैथिल राजाले आज्ञा गरिबक्स्यो। यस लोकमा र परलोकमा पनि फल दिने सारा वैशाखका धर्म बारम्बार सुन्दा पनि हे माननीय अझै मलाई सन्तोष छैन। जहाँ निष्कण्टक धर्म छ, सत्य धर्म छ, दया विवेक उदय हुने धर्म छ, जहाँ कल्याणकारी विष्णुका कथा हुन्छन्, कानलाई रसको लागि भएको त्यस्तो शास्त्र पवित्र गर्ने, मोक्ष गरिदिने, फेरि जन्म मृत्युको चक्रमा रुमलिनु नपर्ने, जानी नजानी र गरिएका सबै पाप ताप भस्म हुने, बग्ने, डढ्ने श्री हरि परमात्मा यस हृदय आकाशमा आफ्नो शरीरभित्र टटकालो झल्किने त्यस्तो शास्त्र सुन्न कहिल्यै तृप्ति हुइन्न। यस्तो शास्त्र सुनेर तृप्ति हुँदैन। जति सुन्यो जति खायो झन् सुन्न कान रूपी जिब्रोले त्यस अमृत पान गर्न माग्दछ। अतिथिको बहानाले जो हजुर मेरो घरमा पाल्नुभयो, हे गुरुदेव पाल्नुभयो, म धन्य भएँ। मेरो पूर्वजन्ममा पहिले जन्ममा गरिएको पुण्य भाग्यले उदय भएको हो। म यही सम्झन्छु, हे गुरुदेव, हे ब्राह्मण देवता, तपाईँका मुख कमलबाट निस्केको अति अद्भुत अमृतमय भागवत धर्मका यी बैशाख महात्माका सत्यकर्म कथा अद्भुत वचन रूप अमृत पिएर म तृप्त छु, आनन्दमय छु, तृप्त छु, अजर अमर भएको छु। मेरो आत्मा हजुरले अजर अमर गरिदिइबक्स्यो। हे गुरुदेव, हजुरलाई मेरो कोटी कोटी दण्डवत प्रणाम ढोक छ भनेर राजाले आज्ञा भयो। हे गुरुदेव, म अब पारमेष्ट अथवा मोक्षै पनि चाहन्न। हे भगवान लक्ष्मीनारायण, हे परमात्मन, म चाहन्न। त्यसकारण भुक्ति र मुक्ति दुवै दिने भगवान विष्णुलाई खुसी पार्ने दिव्य तिनै धर्महरू मलाई फेरि हे ब्राह्मण देवता, हे विद्वान, विस्तारपूर्वक कहिबक्स्योस् भनेर राजाले गुरु ब्राह्मण देवतालाई निवेदन गरिबक्स्यो। यसरी राजाले अनुनय विनय गरिएकाले खुसीले गदगद भएका ठुला ठुला यशस्वी श्रुतदेव ब्राह्मणले अनि मर्जी भयो, आज्ञा भयो, अनि फेरि कल्याणकारी कथाहरू कहन आरम्भ गरिबक्स्यो। राजाको साह्रै प्रेम र सम्मान देखेर गुरुलाई आनन्द, गुरु आनन्द विभोर होइबक्स्यो र कल्याणकारी कथाहरू यस भागवत धर्मका जुन सत्य कर्मका कथाहरू कहन आरम्भ गरिबक्स्यो। श्रुतदेवजीले आज्ञा गरिबक्स्यो, हे राजन, हे राजन, मुनिहरूले बारम्बार सुनाएको, ऋषि मुनिहरूले सुनाएको, शिवजीले 100 वर्ष लगाएर कैलाशको टाकुरामा पार्वतीलाई राखेर अरू सबै देवी देवतालाई राखेर सुनाएको, ठुलो ऋषिहरूको समागम गरेर भोले बाबाले सुनाएको बारम्बार सुनाएको पाप नाश गर्ने वैशाखमा गरिने धर्म यस बैशाख महात्मा नै विषय भएको कथा कहन्छु, हे राजन सुन्नुहोस्, एक ध्यानले सुनिबक्स्योस्। शङ्ख नाम गरेका महायशस्वी मुनि जो अगस्त्य ऋषिका चेला होइबक्सिन्थ्यो। शङ्खदेव नाम गरेका महामुनिले शङ्ख नाम गरेका महायशस्वी ब्राह्मण पम्पा नदीका तीरमा रहन्थे। बृहस्पति सिंह राशिमा गएको बेला उनी गोदावरी, साह्रै पुण्यदायी गोदावरी तीर्थमा यानि कि नदीमा जान थाले यो वैशाख महिनाभरि। हे सज्जन वृन्द श्रोतागणहरू हो, यस वैशाख महिनामा महिनाभरि त्यहाँ बसेर स्नान गरेर त्यस पवित्र गङ्गामा भीमरथीमा बसेर बैशाख महात्मा सबलाई श्रवण गराएर हरिहर आर्चन गरेर पुण्यलाभ लिनको लागि सायुज्य मोक्ष प्राप्त गर्न जन्म मृत्युको चक्रबाट पार हुनको लागि र आफू पार भई अरूलाई पार गराउनको लागि स्वयं शङ्खदेव महामुनि भीम नदीमा प्रस्थान गरिबक्सेको थियो। नदीमा प्रस्थान गरिबक्सेको थियो। जाँदा बाटामा पर्ने पवित्र भीमरथी नदी तरेर मान्छेको नाम निशाना नभएको पानी कतै नपाइने काँडै काँडाले भरिएको घोर जङ्गलमा पुगेर वैशाखमा टन्टलापुर घामको तातोले पोलेर असिन पसिन भएको ती ब्राह्मण मध्याह्न समयमा कुनै रुखमुनि बसे। त्यसै बेला क्रूर बोली भएको महामूर्ख हातमा धनु लिएको समस्त प्राणीमा निर्दयी मानव दोस्रो यमराजै जस्तो कुनै व्याधा त्यहाँ आयो। हे प्रियात्मन सज्जन श्रोतागण हो, कुनै व्याधा त्यस अकेला ब्राह्मण जङ्गलमा हिँडिरहेको ठाउँमा आइपुग्यो, जङ्गलबाट निक्ल्यो र सूर्य समान चमकले चम्कने भगवान भास्कर सूर्य समान चम्कने कुण्डल लाएका दीक्षित ती ब्राह्मणलाई देखेर दुष्ट बुद्धि भएको उसले त्यस व्याधाले उनलाई बाँधेर बिचरा उनको कुण्डल, कानका कुण्डल आदि पहिरने ब्राह्मण देवताको जुत्ता, ब्राह्मण शङ्खदेव मुनिले ओढेको छाता, लगाएको गलामा रुद्राक्षको माला, कमण्डलु सबै खोसेर लियो त्यस बदमास व्याधा डाका मूर्खले। त्यसका बाद त्यस मूर्खले ती ब्राह्मणलाई जा मुन्टी भनेर घच्याडिदियो, छोडिदियो। त्यस दुष्टबाट छुटेपछि सबै सामान चोरले लुटिएपछि सूर्यका प्रखर किरणले तातेको बालुवै बालुवा भएको जल कतै नरहेको वनमा वनका बाटोमा हिँड्दा तिनका तातेका गोडा ब्राह्मण देवताको बुढो ब्राह्मणको कतै झिक्रा झाँक्री भएको ठाउँमा टेकिन्थे, घोच्दथ्यो। कहिले चाहिँ काँडा कुँडीमाथि थ्याचिन्थे, बिचरा चाँड चाँडै हिँड्दा कतै पछारिन्थे। राम राम कृष्ण कृष्ण शिव शिव हरि हरि हे राम हे राम भन्दै ब्राह्मण सासले भगवानलाई सम्झिँदै दुःख भोग्दै त्यस जङ्गलमा कतै थिचारिन्थे थेचारिन्थे, तैपनि ऐया ऐया भन्दै झटाझट हिँड्दथे ब्राह्मण। सूर्य आकाशको बिचमा पुगेको बेला तातो भुइँमा दुःख पाइरहेका ती ब्राह्मण देवता मुनिलाई देखेर व्याधालाई दया आयो। त्यही अघि लुट्ने जुन ब्राह्मणको सामान सबै लुट्यो उतापट्टि जङ्गल, त्यही व्याधालाई दया आयो। दया भयो। अधर्मी दुष्ट क्रूर कुरो बोल्ने, अरूलाई सताउने, मध्याह्नका प्रखर किरणले तातेको पापी त्यस व्याधाको हृदयमा ब्राह्मणको हालत देख्दा दुःख लाग्यो। त्यस व्याधालाई दुःख लाग्यो र बिचरा ब्राह्मणलाई आराम दिने आफूले त्यही ब्राह्मणको खोसेको जुत्ता, लुटेको जुत्ता पक्कै दिन्छु, फर्काइदिन्छु भन्ने सोच्यो। आफ्नो धर्म व्याधाहरू चोर डाकाहरूको आफ्नो धर्म चोरीले अर्को वनमा जो चिज लिए त्यो सबै वस्तु चोर्ने चोरकै हुन्छ, डाँकाकै हुन्छ, त्यो सबै वस्तु मेरै हुन्छ भन्ने व्याधाहरूको धर्मले निर्णय गरिएको छ। त्यसकारण घरिघरिको दुःख हटाउनको लागि दुवै जुत्ता यी ब्राह्मणसँग जो खोसेको थियो उनीलाई म जुत्ता दिन्छु भनेर मनमा सोचेर त्यस व्याधाले त्यसले जो कल्याण हुन्छ बरु म पापीलाई त्यो होस्, म केही बरु धर्म पाऊँ, यी बुढो बाहुनको दुःख घाममा पोलेको म देख्न सक्दिनँ भनेर पुराना भए पनि सधैँ जुत्ता मेरा घोडामा छन्, तिनले मेरो कुनै काम छैन, त्यसकारण तिनै ब्राह्मणलाई म फर्काइदिन्छु, यो लुटेको धन उनको तिनैलाई म दिन्छु भन्ने मनमा सोचेर भन्ने यस्तो निश्चय मनमा गरेर झट्टै गएर बालुवाले भतभती खुट्टा तातेका दुखी श्रेष्ठ ती बाहुनलाई जुत्ता त्यस व्याधाले दियो। हे प्रियात्मन सज्जनगण हो, पुरलोकै जुन अधर्मबाट धर्ममा बुद्धि पल्ट्यो, यस व्याधाको पल्ट्यो हेरिबक्स्योस्। जुत्ता पाएर उनी ठुलो सन्तोष प्राप्त भए ब्राह्मण देवता र सुखी भएस् भनेर आशीर्वाद दिइबक्स्यो। त्यस व्याधाले आफ्नै चोरेको जुत्ता दिँदा पनि यति दयालु हुन्छन् ब्राह्मण। ब्राह्मण दयालु छैन भने ब्राह्मण तत्त्व छैन भनेर जाने हुन्छ प्रियात्मन सज्जनगण हो। क्रूर मूर्ख ब्राह्मण हुन सक्दैन। एउटा पेसाको लागि त ब्राह्मण भइदिए उनीहरू, होइन? जन्मिनलाई ब्राह्मणीकै कोखबाट जन्मेर ब्रह्म तत्त्वको अत्तो पत्तो छैन भने ब्राह्मण भन्न सकिँदैन। जात त हो, तर चुला त हो, अग्निकुण्ड हो, आगो बालेको छैन, त्यसमा समिधा मात्र भएर भएन, अग्नि बलेको छैन र त्यो पवित्र अग्निमा पवित्र कर्म पनि भएको होइन, जानकारी नै छैन त्यो कर्मको भने यो पेट पालेर हिँड्नु एउटा चलाउनु त स्वाभाविकै हो, त्यसलाई अन्यथा लिनु भनेर भगवान्ले मर्जी भएको छैन। तर नजान्नेले म जान्दछु भनेर अरूलाई भ्रम फैल्याउनु, सिर्जना गर्नु, आफू त नर्क गयो गयो दुःख पायो, अरूलाई पनि दुःख दिने काम हुन्छ प्रियात्मन सज्जनगण हो। नजानेको कुरालाई कमाउन खानको लागि, आफ्नो नाम चलाउनको लागि मेरो बिन्ती छ यस सेवक विष्णुप्रसाद रेग्मीको, नर होस् नारी होस् कुनै पनि गुरु बनेर अरूलाई ठगेर केही कमाऊ नाम कमाऊ भनेर यहलोकमा खोजी बक्सेला परत्र नाश हुन्छ, धोका हुन्छ। किन जबसम्म ब्रह्म ज्ञान हुँदैन, तत्त्व ज्ञान ब्राह्मणलाई नरलाई या नारीलाई हुँदैन, ऊ उपदेश गर्न लायकै हुँदैन भनेर भगवान विष्णुले मर्जी भएको छ। स्वयं गुरु वेदव्यासले मर्जी भएको छ। प्रियात्मन सज्जनगण हो, एउटा धर्मको बहाना लिएर एउटा ठेकेदार बनेर हिँड्नु आफू त पतन भयो भयो, अधोगति हुन्छ, अरू प्राणीलाई पनि डुबाउने काम हुन्छ। भन्नुको मतलब हाँक्न नजान्ने ड्राइभरले गाडी लिएर जाँदा दुर्घटना हुन्छ, ऊ त जान्छ जान्छ, पेसेन्जरहरू त्यति राम्रो गन्तव्य जानुपर्ने आफूले सम्पत्ति लगाएर जुन भाडा तिरेर गएकाहरूको नाश हुन्छ। त्यस कारणले यो पूजामा लाग्ने चिजवस्तुहरू चढाउने जुन ट्याक्स तिरो भाडा जस्तै टिकट जस्तै हो। जुन त्यो गुरु बन्ने मानिस ड्राइभर हो ब्रह्माण्डको, प्राणी मात्रको आत्मालाई परमात्मामा सन्धिपत्र गराउनेवाला। जब आफ्नै आत्मा परमात्मामा सन्धिपत्र भएको छैन, खालि एउटा विश्वासको रूपमा अनुमानमा हिँडेको भरमा त हुँदैन। त्यसकारण सत्यशास्त्रलाई बुझेर आफूले जानेर खोलामा माझीहरूले पार गर्दा पनि आफू पटक पटक पार भएर वार पार गरेर मात्र अरू पेसेन्जरको बटोहीहरूलाई पार गराउने काम माझीले गर्दा बल्ल त्यो सफल हुन्छ भन्ने कुरा विद्वान पाठक वर्गहरूलाई जाहेरै छ। हे प्रियात्मन सज्जनगण हो, अब आइबक्स्योस्। अब यस कथालाई हामी अमृतलाई पान गर्दै जाउँ। जो कल्याण हुन्छ, कल्याण हुन्छ, जोबाट आनन्द हुन्छ, खुसी भएर ब्राह्मण देवताले त्यो चोरिएको जुत्ता पाउँदा खुसी भएस् भनेर, सुखी भएस् भनेर आशीर्वाद दिइबक्स्यो भनी जो मैले बताएँ, खुसी भएस् भनी त्यो व्याधालाई आशीर्वाद रूपले अभिनन्दन गरेर सोचिबक्स्यो ब्राह्मण देवताले, वैशाखमा यसले यी जुत्ता दियो मलाई, यसले यो पक्कै पनि पुण्य पाकेको अर्थात् पुण्यको फलभागी भयो यो व्याधा भयो। किनकि रत्नाकर डाकु काम गरेर खान्थे ब्राह्मणका छोरा, पछि सप्तऋषिको कृपाले पवित्र वाल्मीकि ऋषि भए। र यही कुरो यहाँ कथामा पछि गएर पछिका कथाहरूमा 18औं 20 अध्यायमा जोडिनेछ प्रियात्मन सज्जनगण हो। किनकि दुर्बुद्धि पनि व्याधाका उपर प्राय भगवान विष्णु खुसी हुनुहुन्छ। चाँडै भगवान खुसी भइबक्सिन्छ। नाश भएका सबै चिज फेरि पाउँदा, हराएको चिज पाउँदा, मरेको मान्छे बौरेर फेरि आउँदा त्यो जो आनन्द हुन्छ यो हजुरहरूलाई जाहेरै छ। सबै चिज फेरि हराएको पाउँदा जो सुख हुन्छ त्यही सुख अहिले मलाई भयो भनेर ब्राह्मण देवता शङ्खदेव मुनिले त्यस व्याधाको सामने आज्ञा गरिबक्स्यो। तब बाजेको, ब्राह्मण बाजेको, बुढा बाजे बुढा ब्राह्मणको ऋषिको त्यो कुरो सुनेर यो के भने, यो के भनेको होला भन्ने सोची चकित भएको उस व्याधाले ब्रह्मनिष्ठ ब्रह्मवादी बाहुनलाई, तत्त्वज्ञानी आत्मज्ञानी ब्रह्मवेत्ता ब्राह्मणलाई फेरि सोध्यो। व्याधाले फेरि भन्यो, तिम्रै चिज बाजे, हे बाहुन देउता ब्राह्मण देउता, तिम्रै चिज त मैले दिएँ, तिम्रै चिज त मैले दिएको हो र हरि को हो, अनि कसरी मलाई पुण्य हुन्छ? हजुरकै चोरेको हो, लुटेको जुन चिज फेरि फर्काइदिएँ भने मलाई कसरी धर्म हुन्छ, यो मैले बुझ्न सकिनँ ब्राह्मण देउता भनेर घोडा ढोगेर शरण परेर त्यो व्याधा, त्यो डाँका भन्दछ। हे श्रोता गण प्रियात्मन सज्जन हो, तपाईँ वैशाखको प्रशंसा गर्नुहुन्छ भनेर व्याधाले शङ्खदेव मुनिलाई भन्यो। तपाईँ वैशाख महिनाको प्रशंसा गर्नुहुन्छ, हरि खुसी हुनुहुन्छ भन्नुहुन्छ, भगवान विष्णु खुसी भइबक्सिन्छ भन्नुहुन्छ। हे बाजे, हे ब्राह्मण देउता, वैशाख भनेको के हो, वैशाख को हो, मलाई यो बताउनु पर्यो गुरुदेव। वैशाख को हो र हरि को हो, यो कुरो मलाई बताउनुहोस्। हे दयानिधि, धर्म भनेको के हो, धर्म को हो, यो मैले नजानेर त म ब्याधा भएर डाँका भएर अर्काको चोरेर लुटेर रत्नाकर जस्तै भएर मैले दिन काटेको छु भनेर भनिबक्स्यो। र त्यसको फल के हो सेवक मलाई त्यो पनि आज्ञा होस् हे गुरुदेव, हे ब्राह्मण देवता। यस्तो व्याधाको वचन सुनेर शङ्खदेव मुनि ब्राह्मण देवता अत्यन्त खुसी भइबक्स्यो। आचार्यले चकित भएका उनले फेरि शङ्खदेव मुनिले वैशाखको प्रशंसा गर्दै सोचिबक्स्यो। एकछिन ध्यानले भगवानलाई ध्यान गरिबक्स्यो, ध्यान गरिबक्स्यो, सोचिबक्स्यो, अनिखेरि भनिबक्स्यो, अहिले मलाई यो लोभी सठले जुत्ता दियो, होइन, मेरै जुत्ता लुट्यो, मलाई मुन्टिजा भनेर भच्याड्यो, सबै मेरो चोरेको चिज लुटेको चिज फिर्ता दियो। बडो आश्चर्यको कुरो छ, कति चाँडै यसरी बुद्धि पुर्लुकै पल्ट्यो, यस अधर्मीको धर्ममा मन आयो, पल्ट्यो। धर्महरूको फल अरू अरू जन्ममा मिल्छ भन्थे, अहिले त यो वैशाखमा त तुरुन्तै हुँदो रहेछ। आजको आजै भोलिको भोलि हाताहात धर्म मिल्दो रहेछ। तर वैशाख महिनामा हे श्रोतारविन्द प्रियात्मन, तर वैशाख महिनाका धर्महरूको फल मनुष्यहरूलाई तुरुन्तै उसै बेला मिल्दछ। दुष्ट पापी मूर्ख व्याधाको पनि आश्चर्य छ कि संयोगले जुत्ताको दान गर्दा नै यसको सच्चा शुद्धि उज्यालो मन भइहाल्यो। मनको पाप गयो, हरि मनमा झल्की बक्स्यो यस व्याधाको। जो जो विष्णुको प्रिय काम छ, भगवान श्री हरि नारायणको प्रिय काम छ, त्यो भगवानलाई खुसी तुल्याउने हुन्छ। थोरै समयमा कम परिश्रमले कम धनले गरिएको त्यो भगवानलाई ज्यादै ज्यादै प्यारो हुन्छ। भगवानलाई खुसी तुल्याउने हुन्छ, त्यसैलाई नै धर्म जान्नेहरूमा श्रेष्ठ मनु आदि ऋषिहरूले धर्म भनेका छन्। धर्म भनेकै सत्कर्म, अरूको कुबुद्धिबाट सुबुद्धिमा मन ल्याउनु र दयाले अरूलाई भगवानले जुन बनाएको नियम श्रीमतमा सत्य धर्मको बाटोमा ल्याइदिनु, सत्य उपदेशले आत्मज्ञान परमात्मा तिमीमा भगवान छ बाबु, तिमीमा श्रीहरि यसरी बसेका छन्, यसरी तिमीले प्राप्त गर्छौ, यो नियम विधि भनेर जो सम्झाएर जिम्दैमा परब्रह्मको आत्मा परमात्माको सन्धि पत्र भक्तलाई जो गरिदिन्छ शिष्यलाई, त्यही नै गुरु तत्त्वज्ञानी परमहंस परमात्मा स्वरूप हो। उनीहरूलाई नै भगवान ऋषि भनिएको हो। श्रोता रविन्द प्रियात्मन सज्जनगण हो भनेर महर्षि वेदव्यासले सबै ऋषिहरूलाई सम्बोधन गरिबक्स्यो। त्यस्तै अम्बरीश राजालाई सूर्यदेव पण्डितले यहाँ सम्बोधन गरिबक्सेको छ। यही कथा ल्याएर यस व्याधालाई, त्यस व्याधालाई शङ्खदेव मुनिले यस पुण्य गाथाबाट पुरस्कृत गरिबक्स्यो। यस सद्धर्मको चरित्र सत्कर्म सिकाइबक्स्यो। धर्महरू वैशाख महिनामा गरिएका ती धर्महरू विष्णुका प्रिय हुन्छन्। वैशाखमा गरिएका धर्महरूले भगवान विष्णु जस्तो खुसी हुनुहुन्छ, जस्तो खुसी हुनुहुन्छ त्यस्तो खुसी अरू सारा गानले, तपस्याहरूले र ठुला ठुला यज्ञहरूले पनि हुनुहुन्न। हे प्रियात्मन सज्जनगण हो, हे श्रोतावृन्द, एक चित्तले यो कथा अमृतलाई पान गरिबक्स्यो र पान गरेपछि हजुरहरू यलोक परलोक सायुज्य भुक्ति मुक्ति हुनेछ। सारा धर्महरूमा यो जस्तो अरू कुनै धर्म छैन। वैशाखी धर्म लङ्गडोलाई लौडो, कानुलाई आँखा साबित हुन्छ। यो वैकुण्ठ जान कोसे ढुङ्गो साबित हुन्छ। यस वैशाख महात्मा प्रियात्मन सज्जनगण हो। र जस्तो अरू कुनै धर्म छैन वैशाखको धर्म समान। गयामा जानु पर्दैन, गङ्गामा जानु पर्दैन। यस वैशाखमा यो जुन बताएको नियमलाई गरिदिए यसै अलिअलि पानी बगेका झिल तालहरूमा नै प्राणी पुण्यवान बन्दछन्। प्रयागमा तथा पुष्करमा जानु पर्दैन, कुरुक्षेत्र जानु पर्दैन, प्रभास अनि स्यमन्तक जानु पर्दैन, गोदावरी पनि गोदा जानु पर्दैन, कृष्णामा जानु पर्दैन, सेतुबन्धु यानि कि सेतुबन्ध रामेश्वरमा जानु पर्दैन, मरुवृद्धमा पनि जानु पर्दैन। केवल वैशाखका धर्मको महात्म्य प्रशंसा गर्ने कथारूपी नदी जहाँ छ त्यो अमृत पान गर्नुपर्छ। जो यो वैशाख महात्मा अमृत पान गर्छ त्यसलाई जहाँ शरीर छुटे पनि विमान वैकुण्ठबाट आउँछ भनेर वेदव्यासले सबै शौनकादि मुनीश्वरलाई राखी सम्बोधन गरिबक्स्यो। जहाँ भगवानको महात्म्य वैशाख महात्म्य प्रशंसा गर्ने सबै देवी देवताले यमराज धर्मराज चित्रगुप्त पितृले प्रशंसा गर्ने कथारूपी नदी जहाँ बगेको छ त्यस नदीमा यो कथारूपी अमृत नदीमा स्नान गर्नाले यो आत्मालाई, शरीर त पानीमा स्नान हुन्छ प्रियात्मा सज्जनगण हो, आत्माको स्नान स्नान, जीवात्माको स्नान सफा गर्ने काम यस सत्कर्म भागवत धर्मको यस वैशाख महात्माको सत्य कथाबाट हुन्छ। महात्म्य यो कथाबाट हुन्छ। त्यो यस कथारूपी नदीमा, यस वैशाख महात्मा रूपी नदीमा स्नान गर्नाले अर्थात् वैशाख धर्मको महात्म्य यस कथा सुन्नाले नै सबै पाप ताप नाश भई हृदय आकाश सफा हुन्छ। केवल वैशाखका धर्मले भगवान तुरुन्तै आफ्नो हृदयमा प्रकाशित भइबक्सिन्छ, झल्किबक्सिन्छ, दर्शन दिइबक्सिन्छ। हे प्रियात्मन सज्जनगण हो, यस वैशाख नामको महिनामा जो थोरैले नै सिद्ध हुन्छ, यस्तो त धेरै धन खर्चे पनि खर्चेर गर्दा गरेका दानले पनि हुँदैन। जो वैशाखको थोरै मिहिनेतले थोरै धनले जो पुण्य हुन्छ, अक्षय कहिल्यै नाश नहुने, त्यो त अरू महिनामा ठुला ठुला धेरै धन खर्चेर गरिएको दानले पनि हुँदैन, धर्मले पनि र यज्ञहरूले पनि हुँदैन। यति सोचिसकेपछि बाजे बोले, ब्राह्मण देवता शङ्खदेव मुनि बोले, यी अगस्त्य ऋषिका चेला हुन् प्रियात्मन सज्जनगण हो। यी मुनि बोले, हे व्याधा, पुण्य बढाउने यो वैशाख नामको महिना हो, यो आमा समान हो प्राणी मात्रलाई, चाहे रुख बिरुवा हुन् चाहे पशुपन्छी हुन् सबैलाई, यो थावर जङ्गम सबैलाई ब्रह्माण्डलाई आमा समानको महिना हो, वैशाख नामको महिना हो। त्यसै महिनामा तैँले मलाई तातो नाच्ने जुत्ता दान दिस्, जुत्ता दिस्, मेरो लुटेर लगे पनि फर्काइदिस् नि त, मैले आफ्नो चिज पाएँ, धन्य छ तिमीलाई, आशीर्वाद छ ब्याधा, मैले पाएँ। मैले पाएँ। नारायण हरिहरि यति सोचिसकेर यसले पूर्व जन्ममा नभएको भए, पूर्व जन्ममा भगवान खुसी नभएको भए, केही पुण्य नभए यस्तो पुर्लुकै अभागी अधर्मीको मन धर्ममा फर्किन्न थियो। यस वैशाख नामको महिनामा जो थोरैले नै सिद्ध हुन्छ, यस्तो त धेरै पुण्य बढाउने धन खर्चेर गरेका दानले पनि हुँदैन, धर्मले पनि र यज्ञले पनि हुँदैन। यति सोचिसकेपछि बाजे बोले, हे ब्याधा, पुण्य बढाउने यो वैशाख नामको महिना हो, त्यसै महिनामा तैँले मलाई तातो नाच्ने जुत्ता दिस्। यसैले पूर्व जन्ममा गरिएको तेरा पुण्य सुफल हुन आँट्यो, सफल सुफल हुन आँट्यो ब्याधा। भगवान खुसी हुनुभयो तेरा उपर, भगवान खुसी हुनुभयो भने तेरो केही कल्याण हुनेछ बाबु अब भनेर शङ्खदेव मुनि ऋषि त्यस ब्याधालाई आज्ञा हुन्छ। हे प्रियात्मन सज्जनगण हो, यदि भगवान खुसी नभएको भए यस्तो असल बुद्धि तेरो कसरी हुन्थ्यो? हुँदैन थियो। तेरो असल बुद्धि भएछ अहिले ब्याधा, मलाई बहुत खुसी लागेको छ। भगवान श्रीहरि तेरा उपर खुसी भइबक्स्यो, तेरा भाग्य उदाय बाबु। यस्तो असल बुद्धि तेरो भगवान खुसी नभए कसरी हुन्थ्यो? मुनिले यो कुरा भनिरहेकै बेलामा काल मृत्युले पठाइएको बलियो एउटा सिंह बाघलाई मार्नका लागि क्रोधले त्यस नदी जङ्गलमा जहाँ कथा यो ब्याधालाई भगवानले बैशाख महात्मा सुनाइ रहिबक्सेको थियो शङ्खदेव मुनिले, त्यही स्थानमा एउटा सिंह बाघलाई मार्नका लागि क्रोधले बिङ्गल भएर दौडेको थियो। कथा बहुत विचार गरेर ध्यान लगाएर सुनिबक्सेला प्रियात्मन सज्जनगण हो कि कथाको मर्म बुझेन भने मनको व्यथा भाग्दैन। अघि मनको व्यथा नभागी हृदयमा भगवान उदाई बक्सिन्न, भगवान हृदय आकाशमा नझल्किकन परमधाम मोक्ष प्राप्त तत्त्वज्ञान हुँदैन। आत्मज्ञान ब्रह्मज्ञान त्यही हो, भगवान हृदयमा झल्किनु। हरि ओम तत्सत्। त्यसकारण एउटा सिंह बाघलाई मार्नका लागि क्रोधले बिङ्गल भएर दौडेको थियो। यत्तिकैमा संयोगले टुप्लुक्क आइपुगेको हात्तीलाई बिचैमा देखेर हात्ती पनि आइपुग्यो त्यहीँ। बाघ सिंह हात्ती तिनटै जम्मा भए प्रियात्मन सज्जनगण हो। अनि गोडा फैलाएर रहेको त्यस हात्तीलाई मार्न सिंह गर्जिँदै जङ्गिँदै गएको थियो। त्यही कथा भइरहेको जङ्गलमा पम्पा नदीको तीरमा यो सब भइरहेको छ प्रियात्मन सज्जनगण हो। तब त्यस जङ्गलमा ती दुई जनावर सिंह र हात्तीको अघोर लडाइँ थियो, लडाइँ भयो। युद्धले थाकेका ती दुवै परस्परमा हारे हेराहेर गर्दै, दुवै लडाकु हात्ती र सिंह हेराहेर गर्दै थकाइ बिसाउनका लागि चुपचाप बसेका थिए। महात्मा मुनिले ब्याधालाई उद्देश्य गरेर जो कुरो भनेका थिए, कल्याणकारी कथा अमृत बताइरहेका थिए, सम्पूर्ण पाप सखा पार्ने त्यो कुरो दैव संयोगले ती दुवैले सुनिरहेका थिए। यस वैशाख महात्म्य अमृत कथा सत्कर्म भागवत धर्मको यस कथालाई पनि ती दुवै हात्ती र सिंहले सुनिरहेका थिए। त्यही वैशाख महिनाको महात्म्य सुनेकाले ती पाप रहित भए दुवै जनावर हात्ती र सिंह पाप रहित र असल भए। त्यसैका प्रभावले सारा पाप ती दुवैका छुटे।
अनि तुरुन्तै पाप शरीरबाट छुटेर, त्यस हात्ती र सिंहको बाघको शरीरबाट छुटेर दिव्य रूप धारण गरेर खुब राम्रा भएर बढिया बढिया चन्दनहरू, मालाहरू, लुगाहरू लगाएर स्वर्ग गए। यस बैशाख महात्माको प्रभावले स्वर्ग गए। जाने बेलामा विमानमा बसेका दिव्य नारीहरूले सेवा गरिएका ती दुवै शिर झुकाएर हात जोडेर ती शङ्खदेव मुनि ब्राह्मणका सामु उभिएका थिए। प्रणाम गरेर व्याधाका लागि बाटामा धर्मको उपदेश गर्ने मुनि श्रेष्ठ पनि ती दुवैलाई देखेर आश्चर्यचकित भए। स्थिर रहेर तिमी दुई को हौ यस्तो भने, तिमी दुवैको नीच योनिमा यस हात्ती र जनावर सिंहको जन्म कसरी भयो? हात्ती र बाघ कसरी भएर जन्मिन गयौ? अथवा यस जङ्गलमा बिनै कारण परस्परमा मार्न मर्न तयार भएका तिमीहरू दुवै भएका दुईको कसरी मरण भयो? लौ बताओ। हे निष्पाप हो, यो सबै कुरो राम्रोसँग विस्तारपूर्वक मलाई भन भनेर शङ्खदेव मुनिले त्यस हात्ती र सिंहलाई सोधिबक्स्यो। ती मुनिले यस्तो भनिएका ती दुवैले फेरि कुरो भने, मतङ्ग मुनिका दन्तिल र अर्को कोहल नामका दुई छोरा थिए। ती दुवै श्रापले गर्दा दन्तिल र कोहल नामका भएका हुन्। ती दुवै छोरा हामी नै हुन्। बाउले भनेको नमान्दा बाउको श्राप लागेर आज हामी एक भाइ हात्ती एक भाइ सिंह भएका हौँ। र त्यसकारण यो हजुरको बैशाख महात्मा सुनेर हामी यस जनावर जन्तुको शरीर त्यागेर पुण्यवान भएका हौँ, वैकुण्ठ स्वर्ग जान लागेका हौँ। हजुरकै दयाबाट भएको हो गुरुदेव, हे ब्राह्मण देवता भनेर ती हात्ती र सिंह राजा ती बाघ भन्दछन्। र रूप र यौवनले सम्पन्न सारा विद्यामा विशारद हामी दुईलाई उद्देश्य गरेर धर्म अर्थका विद्वान सारा धर्म जान्ने श्रेष्ठ श्रेष्ठ ब्रह्मर्षि हाम्रा पिता मतङ्ग नामका ऋषि हाम्रा पिताजीले हामीलाई भन्नुभयो, हे छोरा हो, कान खोलेर सुन, हे छोरा हो, भगवानको प्रिय वैशाख महिना आयो, हर साल आउँछ। 8 वर्ष नागेका 80 वर्ष ननागेका सबै नरनारीले यो वैशाखको सेवा गर्नुपर्छ। परमधाम जानको लागि जन्मेदेखि मृत्युपर्यन्त खाएको लाएको सबै पृथ्वीको दोष हटाउनको लागि, ऋणबाट मुक्त हुनको लागि भगवानको प्रिय वैशाख महिना बाटाहरूमा पौशाला बनाओ, प्यासीहरूलाई बाटो बाटोमा गएर ठन्डा जल बोकेर लगेर पिलाओ, बटोहीहरूलाई एकछिन भने पनि पङ्खा हम्क, चमर हम्किदेऊ, पङ्खा हम्किदेऊ, पङ्खा नपाए हरियो स्याउलाइले हम्किदेऊ, थकान मेटिदेऊ। यो काम पैसा नलिनु, ज्याला नलिनु, फ्रीमा गर्नु है छोरा हो। पङ्खा हम्क, बाटामा छायाका लागि ओत लाग्ने ठाउँ बनाओ, बनाओ, छिटो छिटो गर जाओ। सबेरै सुतेर नबस, नदीमा गएर बगेको पानीमा नुहाएर सबै देवी देवतालाई, यमराजलाई, चित्रगुप्त सबै पितृलाई जलदान गर, धेरै धेरै अन्न जलदान गर। बिहानै मिरमिरे उज्यालोमै खोलामा गएर नुहाओ छोरा हो, ल है छोराछोरी हो, नुहाओ छोरा हो। सबेरै भगवानको पूजा गर, फुल्ने फल्ने पाक्ने फलफुलले पत्रले पूजा गर, जलले पूजा गर, तिलाञ्जली गर, जौको पुरस्कृत पिठो प्रसादी पितृको लागि दही सातु इत्यादि पिठो पितृलाई यमराज चित्रगुप्तको लागि अर्पण गर, पूजा गर, गुरुको लागि अर्पण गर। त्यस पश्चात सबै देवी देवता सबै पितृ यमराज तृप्त गरेर भगवान रमा सहित सत्यनारायणको भगवान विष्णु कृष्ण दामोदर भगवानको पूजा गर। अनि भगवानको कथा पनि रोजै सुन्ने गर छोरा हो। जहाँ ब्राह्मणले कथा वैशाख महात्मा सुनाइबक्सेको छ, एक ध्यानले सुन्ने काम गर। सुन, कानरूपी जिब्रोले बुझेर मोक्ष हुन्छ, सुख हुन्छ, आरामदायी जीवन बित्छ। जुन धर्मले सांसारिक बन्धन छुट्दछ छोरा हो भनेर मतङ्ग ऋषिले कोहल र दन्तिल भन्ने आफ्ना छोरालाई बुझाइबक्स्यो। यस प्रकार अनेक किसिमका कुराहरूले बुझाएका पनि दुर्मति हामीमा दन्तिल नामको म चाहिँ झोकिएँ भन्यो त्यो हात्तीले, बाघले झोकिएँ। कोहले कहिने म चाहिँ अरे बुढो वाहियात कुरो फलाक्छन् भन्दै उन्मत्त भएँ। धर्ममा लालसा इच्छा राख्ने हाम्रा पिता, हाम्रा बाबुले तुरुन्तै झोकिएर हामी दुईलाई सरापे, सराप दिइबक्स्यो हाम्रा पिताले भनेर ती हात्ती र जुन बाघ भएर जुन ती लडेर जुन आपसमा बैशाख महात्मा गुरुबाट सुनेर शङ्खदेव मुनिबाट जुन मुक्ति भए तिनीहरू बताउँदैछन्। हे प्रियात्मन सज्जनगण हो, झोकिएर हामी दुईलाई बाउले सरापे। मतङ्ग ऋषिका हामी छोरा थियौँ, हामीलाई सरापी बक्स्यो मतङ्ग ऋषिले, किनकि धर्म नमान्ने छोरालाई, अप्रिय बोल्ने स्वास्नीलाई, ब्राह्मणको द्रोह गर्ने राजालाई तुरुन्तै त्यागिदिनुपर्छ भनेर वेद पुराणमा लेखिएको छ। यो वेदको पक्का सन्देश छ, नियम छ, नत्र अनर्थ हुन्छ। दयाले वा धनको लोभले जो यस्ताको संसर्ग गर्दछन् पापीको, 14 इन्द्रले स्वर्ग भोग गरेसम्म ती सब नरक जान्छन् भनेर हाम्रा पिताले आज्ञा गरिबक्स्यो। यस्तो विचारेर मद र क्रोधले उन्मत्त भएका हामी दुईलाई पिताजीले सराप्नुभयो भनेर ती दुवै हात्ती र बाघले बताए सिंहले। ती पहिले जन्ममा मैले अघि नै भने प्रियात्मन सज्जनगण हो, मतङ्ग ऋषिका कोहले र दन्तिल भन्ने दुई छोरा थिए ब्राह्मण पुत्र। क्रोधी त चाहिँ क्रोधले चुर भएको दन्तिल नामको सिंह भएस भनेर बाउले श्राप दिनुभयो। त पागल चाहिँ सुने त, त पागल चाहिँ कोहल नामले मत्त हात्तीका झुन्डको मालिक भएस। पछिबाट पश्चाताप गर्ने भएका हामी दुईले पापबाट छुट्नका लागि आफ्ना पिताको गोडामा ढोगेर प्रार्थना गर्यौँ भन्छन् ती दुवैले। अहिले पशु जन्म पाएर ठक्कर खाएपछि बल्ल भन्छन्। हे प्रियात्मन सज्जनगण हो, हजुरहरूले यो बुझिबक्स्यो, सुनेर बुझिबक्स्यो, सुनिबक्स्यो यो बैशाख महात्मा अरूलाई पनि सुनाइबक्स्यो भने हजुरहरूले यस्तो दुःख 84 लाख योनिमा पशु पन्छीमा भूत प्रेत हुनु पर्दैन भनेर ब्राह्मण देवता शङ्खदेव मुनिले ती व्याधालाई आज्ञा गरिबक्स्यो। हे प्रियात्मन सज्जनगण हो, हजुरहरूलाई पनि अब प्रेत हुनु पर्दैन, नपर्ने, 84 लाख जानु पर्दैन। भगवानको धाममा विमान आउँछ हृदय आकाशमा, हजुरहरू पहुँचे बक्सनेछ र भनेर पहुँची बक्सनेछ। पछिबाट पश्चाताप गर्ने भएका ती मतङ्ग ऋषिका दुवै छोरा दुवैले पापबाट छुट्नका लागि प्रार्थना गरे। ती दुवै भन्छन् हामीले प्रार्थना गऱ्यौँ, हामीले प्रार्थना गरिएका पिताजीले फेरि श्राप रहित हुने वर पनि दिनुभयो। तिमी दुवैले नीच जन्ममा योनिमा यानि कि नीच जन्ममा पशु जन्म पाएर केही कालपछि परस्परमा एक अर्कोलाई मार्न चाहने तिमी दुवैको भेट हुनेछ। त्यस पशु जन्ममा जङ्गलमा पानी पिउने गङ्गा नदी तीरमा भेट हुनेछ। त्यसै नै बेलामा वैशाख धर्म बारेमा, वैशाख धर्मको बारेमा व्याधा र शङ्खदेव बाहुनमा भएको संवाद दैव संयोगले तिमी दुवैको कानको प्वालमा पस्नेछ, पस्नेछ, कानको प्वालमा पस्नेछ। अर्थात् तिमी दुईले पनि वैशाख महात्मा नजान्दा नजान्दै त्यस पशु जन्ममा सुन्नेछौ र त्यसै क्षणदेखि तिमीहरूको मुक्ति हुनेछ, मुक्ति हुनेछ, मुक्ति हुनेछ। हे छोरा हो, हे दन्तिल र कोहले भनेर मतङ्ग ऋषि आफ्नो छोराहरूलाई आज्ञा हुन्छ। हे छोरा हो, श्रापबाट छुटेपछि पहिलेकै जस्तो रूप पाएर मै बाटो आएर बस्नेछौ, मेरो वचन बेकारको हुँदैन। हे प्रियात्मन सज्जनगण हो, तत्त्वज्ञानी दयालु आत्मदर्शी आत्मज्ञानी ब्राह्मणको वचन कहिल्यै खाली हुँदैन, बेकारको हुँदैन। यसरी गुरुद्वारा सरापिएका, बाबुद्वारा सरापिएका हामी दुई मूर्खले नीच योनिमा जन्म पाएर परस्परमा मार्न चाहने हामी दुईको भेट पनि आज भयो भनेर त्यो हात्ती र सिंहले बताउँछ शङ्खदेव मुनिलाई। र तपाईँ दुईको दिव्य कल्याण गर्ने यो वैशाख महात्मा भागवत धर्मको सत्य कर्मरूपी कथा संवाद पनि सुन्यौँ। त्यसै संवादका प्रभावले तुरुन्त यसै क्षण हामी दुईको श्राप मोचन भयो, श्राप मोचन भयो। यो सारा कुरा सुनाएर मुनीश्वरलाई प्रणाम गरेर जाउँ है त भनेपछि लौ जाओ भनिएका ती दुई मतङ्ग ऋषिका छोरा कोहल र दन्तिल, जो हात्ती र बाघ भएर दुःख पाएर पशु जन्ममा जङ्गलमा रहेका तिनीहरू स्वर्गमा बाबुबाट गए। केवल यस वैशाख धर्म, भागवत धर्म, वैशाख महात्म्य सत्य सत्कर्म कथाले वैकुण्ठ गए, स्वर्ग गए, बाबुभाटामा गए, पुगे गए। त्यही दृश्य राम्रोसँग देखाएर, त्यो दृश्य राम्रोसँग देखाएर दयाका खानी मुनिले व्याधालाई भनिबक्स्यो, वैशाख महात्म्य सुन्नाको ठुलो फल प्रत्यक्ष देख्यौ हे व्याधा भनेर। हे प्रियात्मन सज्जनगण हो, गुरुले ब्राह्मण शङ्खदेव मुनिले आज्ञा गरिबक्स्यो। हेर एकछिनमै, एकछिन यस वैशाख महात्मा कथा सुन्नाले, नजान्दा नजान्दै सुन्नाले मात्रै पनि ती दुईको मुक्ति उनका हातमा राखेका भयो। अर्थात् सजिलै ती मुक्त भए, विमान आयो, वैकुण्ठ गए। यस्तो भन्ने भएका दयाका खानी निष्प्रिय अत्यन्त बुद्धिमान आत्मज्ञान भएका पुण्यका प्रमुख पात्र ती श्रेष्ठ शस्त्र त्यागेको त्यस व्याधाले फेरि शङ्खदेव मुनि गुरुलाई निवेदन गर्यो भन्ने सम्मका कथा यस 17औं अध्यायबाट वर्णन विस्तार गरियो। भन्नुहोस् प्रियात्मन सज्जनगण हो, वैशाख महात्माको जय, पितृगणहरूको जय, सम्पूर्ण प्राणी मात्रको पितृगणहरू की जय, जमराज की जय, चित्रगुप्त की जय, धर्मराज की जय, नद नदी सम्पूर्ण तीर्थ शक्ति की जय, देव शक्ति की जय, लक्ष्मी नारायण भगवान की जय, सत्य सनातन वैदिक धर्मको जय, जय जय श्री हरे। आइबक्स्योस् प्रियात्मन सज्जनगण हो, एकछिन अब हरि कीर्तन गरौँ। श्रीमन नारायण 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 नारायण, भजमन नारायण नारायण नारायण, श्रीमन नारायण नारायण नारायण, भजमन नारायण नारायण नारायण, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय कृष्ण वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज, ॐ वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं, कृष्णाय वासुदेवाय हरय परमात्मने, प्रणतो क्लेशनाशाय गोविन्दाय नमो नमः। बोलिए वैशाख महात्मा को जय, भक्त और भगवान की जय। आउनुहोस् प्रियात्मन सज्जनगण हो, अब हामी यस 18औं अध्यायमा अब प्रवेश गर्नेछौँ। अथ वैशाख महात्म्य अथ अष्टादशो अध्याय। व्याधौवाच भवतानुगृहीतोऽस्मि मुने पापोति दुष्टधि दयालवो महान्तो हि स्वभावादेव साधव। को वा व्याधा कुलिनो कुनिलो अलम को वा मतिरेदृशे केवलं भवतामेव मन्येनो ग्रमोत्तमम्। अथ साधु च शिष्योऽस्मि कृपा पात्रोऽस्मि मानद अनुग्रहोऽस्मि पुत्रोऽस्मि कृपां कुरु दयानिधे। नारायण हरे हरे। ओम पत्रं पुष्पं फलं तोयं यो मे भक्ति प्रयच्छति। श्रीकृष्णाय नमः। वैशाख महात्माको जय।